एभरेस्ट सब्मिट गर्दाखेरि चाहिँ तपाईँको कति खर्च आउँदो रहेछ?
हजुर। मेरो चाहिँ 50 खर्च भएको, 50 लाख रुपियाँ।
50 लाख।
हजुर, 50 लाख होइन। अनि अब मान्छेहरूले त्यत्रो त लाग्दैन, कसरी के भन्ला होइन। अनि अब मलाई गियरहरू त सोनाम ब्रान्डले दिनुभएको थियो, ड्रेसहरू अलिअलि, र पनि कति कुरा त आफै पनि किन्नुपर्छ। अनि
सगरमाथा चुचुरो पुगेर त आउनुभयो, अरू त जाँदाखेरि धेरै नै हुन्छ नि मिडियाहरूमा एकदम छताछुल्ल हुन्थ्यो होइन?
हजुर, हजुर,
तपाईँ चाहिँ पुगेर आउँदाखेरि त्यो खासै देखिनँ, किन होला? तपाईँको पहिलो पाइला माउन्टमा टेक्दाखेरि चाहिँ तपाईँले त्यो टाइममा कसलाई सम्झिनु भयो?
हजुर, हजुर। मैले अब हेर्नु, सगरमाथा चढ्दाखेरि धेरैले धेरै कुराहरू भन्नुहुन्छ। मैले त्यहाँ माथि पुग्दा चाहिँ म एउटा ट्रान्सजेन्डर महिला भएको कारणले मेरै समुदायको दिदीबहिनीहरूलाई चाहिँ सम्झाएको थिएँ, जसले चाहिँ सुसाइड गर्नुभएको थियो। उहाँहरूको चाहिँ हुन्छ नि अनुहारहरू मेरो अगाडि आइरहेको थियो कि हाम्रो जो मेयर हुनुहुन्छ सुन्दर हरैजाको, उहाँ हजुर गुरागाई, मिस्टर गुरागाईजीलाई चाहिँ एलजिबिटिआई कम्युनिटीको चाहिँ केही पनि नलेज रहेन रहेछ क्या उहाँलाई।
केदार प्रसाद गुरागाईजी।
अनि ए ओके नलेज छैन, मैले उहाँलाई राम्ररी भनेको थिएँ। अनि तपाईँहरूकै संस्थामा जानु न, किन मलाई माग्नु पर्यो भन्नुभएको थियो क्या उहाँले चाहिँ। मैले हाम्रो संस्था छ, हामी यस्तो, म यस्तो यस्तो काम गर्ने मान्छे हो, एउटा ब्युटिसियन पनि हो, म मेरो घर चाहिँ यहाँनिर वार्ड नम्बर 7 पर्छ भनेर उहाँलाई भन्दाखेरि उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँ संस्थामा जानुहोस् न, किन यहाँ आउनुभयो भनेर। पालिका र ओडामा त हुन्छ नि, तर राम्रो कामको लागि त पैसा होइन।
हो, त्यहाँ बजेटै छुट्याएको हुन्छ नि,
मैले पर्सनल मेरो लागि त मैले पर्सनल मेरो लागि त मागेको थिइनँ होइन, मैले आफूलाई खर्च गरेर त्यो उ गर्नलाई। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो क्या।
पत्याउनु भएन होला।
I don't know, अलि अब डिफ्रेन्ट टाइपले बोल्नुभयो। देखि म यस्तै थियो, चञ्चले स्वभावको अलिकति होइन, छोरा मान्छेबाट जन्मे पनि छोरी जस्तै। तर मैले एक्चुअल मेरो बारेमा चाहिँ क्लास लाइक हुन्छ नि 12-13 वर्षको भएपछि चाहिँ थाहा पाएँ। अनि थाहा पाएपछि अब अलिअलि गर्दै एक दुईजना साथीहरूलाई भने स्कुलमा भएको।
शारीरिक बनावट चेन्ज हुँदै गयो।
शारीरिक बनावटभन्दा पनि मेरो इच्छा चाहना चाहिँ चेन्ज हुँदै गयो के।
ओके।
अब त्यतिखेर चाहिँ जुन शारीरिक चेन्ज हुन्छ नि अनि अट्र्याक्सनको कुरा हुन्छ नि, ममा चाहिँ अब जुन हामीले पढ्छ किताबमा होइन, किताबमा पढेको र मेरो लाइफमा चाहिँ डिफ्रेन्ट भइरहेको थियो कि। अनि त्यो भएर म चाहिँ एक दुईजना साथीलाई सेयर पनि गरेँ। एन्ड then त्यसरी नै उ गरेर पछि 8 क्लासमा पुगेपछि चाहिँ मैले फाइनली आफ्नो बारेमा थाहा पाएँ, म यो समुदायबाट बिलङ गर्दो रहेछु भनेर आफूलाई एक्सेप्ट गरेँ। एन्ड then SLC पछि नै चाहिँ अनि 16 वर्ष लाग्ने बित्तिकै चाहिँ घरमा सबैलाई थाहा दिएर ओपन अप भएँ त्यसरी। 2009को कुरा हो, 16कै आएर 17 र 16कै बिचमा हो। अनि म त्यहाँबाट कतार गएको थिएँ। अनि कतारबाट फर्किएँ मेडिकल फेल भएर, किनभने मेरो ब्रेस्ट चाहिँ लाइक केटीको जस्तो थियो त्यो बेलामा। अनि
फिजिकल चेकमा चाहिँ केटीको बडी पाइयो भनेर चाहिँ होइन?
हजुर, त्यो लाइक मेरो पासपोर्ट डकुमेन्ट र मेरो बडी स्ट्रक्चर नमिलेको भएर मेडिकल फेल भएर म फर्किएँ एक महिना जस्तोमा। एन्ड then त्यसपछि म काठमाडौँमै बस्न थालेँ। एकजना ट्रान्सजेन्डर मम्मी भन्छु अहिले पनि म उहाँलाई भेटेको थिएँ र उहाँले उहाँसँगै राख्नुभयो। अनि हामी सानोतिनो कामहरू गर्दै गर्दै यसरी बस्यो। फेरि म दुबई गएँ। अनि दुबईमा चाहिँ 5 वर्ष बसेर आएँ। गोठगाउँ बसिराख्दाखेरि कस्तो भने मलाई मेरो बाल्यकालमा चाहिँ हामीले गरेको दुःखले जुन अहिले मलाई हिम्मतिलो बनाएको छ नि, त्यो कुरा चाहिँ मलाई याद आउँछ है। मलाई टुट्न नदिन, जति कुरा जे भए पनि, जस्तो अवस्थामा पनि होइन, मलाई कहिले पनि हार मान्न हुँदैन भन्ने जुन बनायो गोठगाउँमा हुँदा, त्यो चाहिँ त्यतिखेर थियो कि अब सानो घरमा ढुङ्गा कुटेर खानुपर्ने होइन, अनि हामीले गच्छा खोलामै ढुङ्गा कुट्थ्यौँ अनि दाउरा ल्याएर बेच्नुपर्ने तल चोकमा होइन, त्यसरी हुन्थ्यो नि त। अनि त्यो सब मैले देखेको भोगेको भएर चाहिँ अहिले म यति स्ट्रङ छु कि, अनि म यो ठाउँमा पुगेको छु कि सङ्घर्ष गरेर। हिमाल चढ्न गयो, लोपुचे भन्ने त्यो चढेर आयो। अनि त्यसपछि चाहिँ यता सगरमाथा चढ्न गएँ, एभरेस्ट चढ्न।
सुन्नमा आएको तपाईँले एभरेस्ट चढ्दाखेरि त बाँकीमा चढ्नु भएको छ अरे होइन?
हजुर।
ब्रेस्ट इम्प्लान्ट पनि भयो, माउन्ट पनि चढियो होइन?
हजुर।
अबको सपना के छ त?
धेरै सपनाहरू छन् होइन, अनि धेरै कुराहरू गर्न बाँकी छ अझै पनि लाइफमा। एभरेस्ट चढेर मात्रै हुँदैन होइन, जिन्दगी लामो छ होइन, हामीले जिन्दगीलाई एउटा राम्रो फुल बनाएर प्रस्तुत गरेर अगाडिसम्म बढ्नु पर्छ।
केही गरेर अर्को जन्ममा पाउनुभयो भने
हजुर।
म त ट्रान्सजेन्डर नै भएर जन्मेछु। म यही भएर जन्मेछु।
प्राउड लाग्छ।
म जे छु त्यसमा एकदम प्राउड र गर्वको साथ हुन्छ नि, छाती फुलाएर भन्छु कि म ट्रान्सजेन्डर हो भनेर कि भन्छ नि, लाउड एन्ड प्राउड ट्रान्स भनेर भन्छु कि म चाहिँ।
तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु।
Thank you so much.
तपाईँले हालसालै सगरमाथाको चुचुरोमा पुगेर आफ्नो एउटा पहिचान बनाएर आउनु भएको छ।
सो मेरो पहिचानमा अर्को पहिचान थपेर आएको छु चुचुरोमा पुगेर।
हजुर हजुर
Thank you सो मच तपाईँ र तपाईँको टिमलाई मलाई यहाँ बोलाउनु भएकोमा।
हजुर। अब सगरमाथाको चुचुरो पुगेर त आउनुभयो, अरू त जाँदाखेरि धेरै नै हुन्छ नि मिडियाहरूमा एकदम छताछुल्लो हुन्थ्यो होइन?
हजुर हजुर।
तपाईँ चाहिँ पुगेर आउँदाखेरि त्यो खासै देखिनँ, किन होला?
खै मलाई सबैले त्यही भन्नुहुन्छ, तपाईँको न्युज आएन, तपाईँको बारेमा लेखिएन पत्र पत्रिकामा, त्यति धेरै न्युजहरू आएन या त भिडियोहरू आएन, तपाईँको इन्टरभ्यूहरू भन्नुहुन्छ होइन। अब आउने बित्तिकै एक दुईवटा मिडियाहरू त आउनु भएको थियो होइन, एयरपोर्टमा 5वटा जति मिडिया आउनु भएको थियो, उहाँहरूले लेख्नु पनि भएको थियो। I think अब जसले चाहिँ अब सोसल नेटवर्किङ त्यति फलो गर्नुहुन्न उहाँहरूले थाहा पाउनु भएन होला। अनि मैले आफ्नै सोसल नेटवर्किङमा पनि पोस्टहरू चाहिँ गरेको थिएँ र कतिजनाले त्यो चाहिँ मैले अरूको पोस्ट गरेको भन्ने सोच्नु भएछ कि त्यो म हो भन्ने चाहिँ सोच्नु भएन छ। अनि अर्को कुरा अब मैले प्रेस मिट पनि गरेर प्रेस मिट पनि राम्रो भएको हो। अब खोइ कसरी धेरै मान्छेहरू समक्ष पुगेन र जति न्युज आउनुपर्ने धेरै किन आएन, त्यो चाहिँ म पनि अलिकति अन्यलमा छु कि। अनि मलाई चाहिँ जति ठाउँबाट पनि इन्टरभ्यूमा सुरुमा बोलाउनु भयो त्यतिखेर चाहिँ म मेन्टली एकदम ओके थिइनँ कि इन्टरभ्यू दिन जानलाई, एकदम मेरो हात खुट्टाहरू कामिरा, म मेन्टली एकदम डिप्रेस जस्तो थिएँ कि चढेर भर्खर फर्केको थिएँ र बोल्न सक्दिनँ थिएँ मजाले। अनि अहिले चाहिँ अब इन्टरभ्यूहरू दिइरहेको छु मैले। अब थाहा पाउनुहुन्छ होला, अब सर्च गरेर हेर्नुहुन्छ होला। अब मैले पोस्ट गरेको भिडियोहरूमा फोटोहरूमा त मिलियन मिलियन भ्यूहरू छ होइन। अब I don't know कसरी थाहा पाउनु भएन धेरैले।
त्यही त धेरै कुराहरूमा आएन कि होइन?
हजुर,
ठिकै छ, अब फेरि आउँदै गर्छ होइन?
फेरि आउँदै गर्छ। अब हाम्रो तपाईँ त मेरो मोरङ्गेले दाई होइन, उता मोरङको दाई, आफ्नै दाई जस्तो मोरङको आफ्नै क्षेत्रको मान्छे।
हजुर, आफ्नै क्षेत्रको मान्छे।
तपाईँले चाहिँ यो कुरा चाहिँ यो भिडियो चाहिँ मोरङको हुन्छ नि, त्यहाँ वरिपरि चाहिँ धेरै सर्कुलेट गर्नु पऱ्यो कि।
यो त हाम्रो त त्यो सुन्दर हरेजामा त मजाले जान्छ नि यो।
हजुर, किनभने त्यहाँबाट चाहिँ अहिलेसम्म केही भएको छैन, त्यही भएर हो।
ओके निलमजी, तपाईँको पहिलो पाइला माउन्टमा टेक्दाखेरि चाहिँ तपाईँले त्यो टाइममा कसलाई सम्झिनु भयो?
हजुर हजुर। मैले अब हेर्नु सगरमाथा चढ्दाखेरि धेरैले धेरै कुराहरू भन्नुहुन्छ। मैले त्यहाँ माथि पुग्दा चाहिँ म एउटा ट्रान्सजेन्डर महिला भएको कारणले मेरै समुदायको दिदीबहिनीहरूलाई चाहिँ सम्झाएको थिएँ, जसले चाहिँ सुसाइड गर्नुभएको थियो। उहाँहरूको चाहिँ हुन्छ नि अनुहारहरू मेरो अगाडि आइरहेको थियो कि। अनि तपाईँले मेरो सोसल नेटवर्किङमा गएर फोटो हेर्नुभयो भने मैले चस्मा खोलेको छैन, त्यतिखेर म चाहिँ रोइरहेको थिएँ कि उहाँहरूलाई सम्झेर, किन उहाँहरूले चाहिँ सुसाइड गर्नुभयो होइन। अब लाइफमा केही गर्न चाहन्छु भन्यो भने हामीले अलिकति धैर्यता राख्यो भने त म धेरै सहेर धेरै धैर्यता राखेर सगरमाथा चढ्न सफल भएँ भने उहाँहरूले पनि अलिकति धैर्यता राख्नु भएको थियो भने केही गर्न सक्नुहुन्थ्यो भन्ने सोच आएर चाहिँ मलाई एकदम धेरै गाह्रो भएको थियो कि उहाँहरूलाई सम्झेर। अनि सेकेन्ड फ्यामिलीलाई सम्झेको थिएँ। अफकोर्स बुवाले त मलाई हरेक पाइलामा साथ दिनुभएको, मेरो बुवालाई त सम्झि नै हाल्छु।
कसलाई सम्झिनु भयो? आमा बुवा?
मैले होल मेरो फ्यामिलीलाई सम्झेको थिएँ। अनि सानो मेरो नातिनीहरू छन् उनीहरूलाई सम्झेको थिएँ, जस्तो अब मेरो दिदीको छोरीको छोरीहरू छन्, छोराछोरीको, उनीहरूलाई सम्झेको थिएँ, त्यही हो। अनि मेरो अब मैले यता बनाएको काठमाडौँमा बस्दा बनाएको फ्यामिली हुनुहुन्छ, सरिता केसी दिदी होइन, अनि लक्ष्मी घलान दाई, मेरी भाउजू हुनुहुन्छ, उहाँहरूलाई सम्झेको थिएँ, मेरो साथीभाइहरूलाई सम्झेको थिएँ, त्यही हो। अब माथि पुग्दा त त्यो सम्झिने भन्दा पनि अर्कै दुनियाँ हुन्छ कि एकछिन त त्यो अहिले मैले एक्सप्लेन नै गर्न सक्दैन कि त्यहाँ माथि गइसकेपछि हामीले जस्तो सोचेको हुन्छ त्योभन्दा डिफ्रेन्ट हुन्छ कि तपाईँले धेरै कुराहरू सोच्न बाध्य हुन्छ, लाइक सोच्नुहुन्छ कि त्यहाँ पुगेर चाहिँ कस्तो हुन्छ भने त्यहाँ पुगेर हेर्दाखेरि धेरै हिमालहरू देखिन्छ कि सानसानो होइन अरू, अनि तपाईँ माथि हुनुहुन्छ होइन, अनि त्यति राम्रो सुन्दर हिमालहरू जहाँको ती मिलेर बसिरहेछ होइन। मलाई चाहिँ त्यो पनि आएको थियो कि सोचमा, लाइक मेरो दिमागमा चाहिँ। अनि हामी मान्छेहरू हेर्नु त कस्तो छौँ, एक अर्काको खुट्टा तानिरहेको छौँ, एक अर्काको नराम्रो बारेमा बोलिरहेको छौँ नराम्रो होइन, कसैलाई उसको जेन्डरको लागि नराम्रो भनिरहेछ जेन्डर सम्बन्धी, कसैलाई उसको बडी कलर सम्बन्धी, कसैलाई उसको हाइट सम्बन्धी होइन नराम्रो भनिरहेछ नि। बट प्रब्लम भनेको त हामीमा रहेछ होइन। त्यो हिमालहरू त कस्तो मजाले मिलेर बस्दो रहेछ भने यो पनि सम्झाएको थिएँ मैले चाहिँ माथि जाँदा।
तपाईँले त्यसरी हेर्दाखेरि चाहिँ यताको कुराहरू याद आयो होइन?
हजुर हजुर हजुर, त्यो त्यसरी यताको कुराहरू याद आयो। प्लस मलाई चाहिँ अब अलिकति जसले नराम्रो गर्नुभएको थियो अलिकति, अब म ट्रान्स भएको कारणले चाहिँ होइन, स्पोन्सरसिपको कुरा गर्दा भयो या अरू अरू कुरामा जसले नराम्रो गर्नुभएको थियो अलिअलि उहाँहरूलाई पनि सम्झाएको थिएँ।
यात्रा कस्तो हुँदो रहेछ त माउन्ट एभरेस्ट चढ्दाखेरिको थोरै अनुभव?
अब हेर्नुहोस्, त्यो हाम्रो केराबारीको जङ्गलमा हिँड्ने जस्तो त थिएन, चारको चाहिँ झाडीमा हिँड्ने जस्तो त थिएन होइन, एकदमै गाह्रो थियो। जस्तो अब उकालो पनि यस्तो ठाडो उकालो हिँड्नुपर्ने होइन, डोरीको भरमा आफूलाई सम्हाल्दै झुमर सार्दै हिँड्नुपर्ने, एकदमै गाह्रो होइन, कठिनाइ, चिप्लिने डर हुने। अब तपाईँको सानो मिस्टेक, तपाईँले आफ्नो शेर्पाले भनेको थोरै कुरा मान्नु भएन, सुन्नु भएन भने, उहाँको इन्स्ट्रक्चरहरू मान्नु भएन भने जे पनि हुन सक्ने कि। सो त्यो भएर एकदमै गाह्रो थियो। अब जतिखेर पनि ला अब के होला कि मलाई केही घटना घट्ला कि भन्ने चाहिँ दिमागमा आइरहेको थियो।
कतै मरिन्छ कि भन्ने टाइपको पनि भयो थियो होला।
त्यो त मैले यहीँ हुँदा सोचेर गएको थिएँ, प्रिपेयर भएर कि म बाँचेर आउन सक्दिनँ होला भन्ने सोचेरै गएको थिएँ र वेल प्रिपेयर भएर गएको थिएँ कि म चाहिँ म मरिहालेँ भने कसरी उ गर्ने भन्ने कुरा चाहिँ सबै वेल प्रिपेयर गरेर चाहिँ म गएको थिएँ कि त्यहाँनिर।
ए
अब धेरै मान्छेहरू बितेको देखिन्छ नि त, अनि तीमाथि म त पहिलो ट्रान्सजेन्डर महिला थिएँ त्यहाँ गएर होइन। अनि मेरो बडीमा धेरै कुराहरू चेन्जेस छ, मैले गरेको सर्जरीहरू प्लस मैले हर्मोनहरू खाइरहेको छ होइन। सो त्यो कुराहरूले चाहिँ अब मलाई गाह्रो हुन्छ होला भन्ने भएर चाहिँ मलाई एकदमै त्यो चाहिँ वेल प्रिपेयर थिएँ म त्यसको लागि चाहिँ, केही भइहाल्यो भने पनि it's okay भनेर। वर्स्ट वर्स्ट टाइममा पनि मैले चाहिँ देख्छु र त्यसको लागि चाहिँ म प्रिपेयर हुनुपर्छ भन्ने चाहिँ सोचेको थिएँ।
तपाईँको त्यो सगरमाथा चढ्नुभन्दा अगाडि त तपाईँहरूको ट्रेनिङ हुन्छ होइन?
हजुर हजुर।
कति दिनसम्म हुन्छ ट्रेनिङ?
अरूले चाहिँ धेरै ट्रेनिङ लिनुहुन्छ होइन, अब धेरै नै ट्रेनिङ गर्नुहुन्छ होला होइन। मैले चाहिँ 10 डेजको क्लास लिएको थिएँ होइन, यही बेलामा लास्ट इयर यही बेलामा क्लास भइरहेको थियो। आजको दिनमा हामी I think wall चढिरहेको थियो होइन यो बेलामा।
हजुर।
अनि कस्तो थियो भने मलाई चाहिँ टाइम थिएन कि मैले अब आफ्नो एभ्रिडे काम गरेर आफ्नो लाइफ सर्भाइभ गर्नुपर्ने, प्लस उता जानलाई पैसा पनि कमाउनु पऱ्यो नि त होइन, ठुलो धनराशि लाग्छ उता जानलाई पनि। अनि त्यो पनि भएर म कामतिर बढी फोकस गरेँ ट्रेनिङभन्दा। अनि थोरै थोरै चाहिँ मैले जिमहरू होइन अनि वकिङहरू चाहिँ एकदम धेरै आफै गर्थेँ, रनिङहरू त्यो पनि कसैले थाहा पाउला कि भनेर बिहान राति नै उठेर गएर रनिङ गरेर घर फर्किने कि।
त्यो कुन एरियामा, नाम्चेमा कि बेस क्याम्पमा?
नै नै होइन, यहीँ गर्थेँ, यहीँ हजुर, काठमाडौँ जानुभन्दा अगाडि।
ए यहाँ त्यो जानुभन्दा अगाडि प्रिपेयर।
अनि उता त यहाँबाट उडेर नाम्चे ल्यान्ड भएपछि तपाईँहरूलाई त हिँडाउँदै लानुहुन्छ ट्रेक गरेर होइन, ट्रेकिङ गरेर लानुहुन्छ। अनि तपाईँको 7-8 दिनमा पुग्नुहुन्छ क्याम्पमा। अनि क्याम्पमा 1-2 दिन रेस्ट हुन्छ। अनि फेरि तपाईँलाई तल माथि गराउनुहुन्छ होइन, हाइकहरू गराउनुहुन्छ। अनि तपाईँलाई भारीहरू बोकाएर कतिको हिँड्न सक्छ त्यो हेर्नुहुन्छ। अनि तपाईँहरूलाई स्नोमा चढाउनुहुन्छ, चढ्न ओर्लिन, अनि सेफ्टीहरू चेन्ज गर्न होइन, आफ्नो बुटहरू कसरी लाउने त्यो सबै सिकाउनुहुन्छ त्यहाँ। 1 महिना जस्तो भयो त्यहाँ चाहिँ मेरो बसाइ। अनि त्यसपछि चाहिँ अनि हामी एउटा हिमाल चढ्न गयौँ, लोपुचे भन्ने, त्यो चढेर आयो। अनि त्यसपछि चाहिँ यता सगरमाथा चढ्न गएँ, एभरेस्ट चढ्न गएँ।
सुन्नमा आएको तपाईँले एभरेस्ट चढ्दाखेरि त बाँकीमा चढ्नु भएको छ अरे होइन?
दाइले तिर्दिहाल्नुहुन्छ नि, तपाईँ दाइ गाउँले दाइ भएको के काम त नि। त्यो होइन, यस्तो मसँग हामीले जुन सोचेको थियो, तपाईँले बाँकी भन्नुभयो, बाँकी भन्दा पनि अब त्यो एउटा चाहिँ कन्ट्र्याक्ट गरेर गएको। अनि कस्तो भने हामीले जे सोचेर अब फिल्डमा आएको थियौँ यो गर्ने भनेर, हामीले चाहिँ त्यो सोचे जस्तो भएन कि। म ट्रान्सजेन्डर भएको कारणले चाहिँ कम्पनी र ब्रान्डहरूले चाहिँ कम्फर्टेबल छुइनौँ तपाईँहरू जस्तोलाई स्पोन्सर गर्न भन्नुभयो कि। अनि कति ठाउँबाट त अलिकति ध्यान पनि दिनु भएन कि। अनि कति ठाउँमा त आश गरेर गएर राम्रो कुरा भएको ठाउँमा पनि पछि लास्ट मिनटमा चाहिँ उहाँहरूले नदिने जस्तो नै कुरा गर्नुभयो। अनि स्पोन्सर नआइसकेपछि त अब गाह्रो हुन्छ नि त होइन। अनि अब मेरै ठाउँमा अरू कसैले गर्नुभएको भए केही धनराशि पाउनुहुन्थ्यो होला, तर मैले पाएन म ट्रान्सजेन्डर भएको कारणले। अनि त्यसरी चाहिँ अब लास्टमा त नजाने नै भइसकेको थियो पैसा नउठेपछि। मैले मसँग भएको अलिअलि सेभिङहरू तोडेर जग्गाको पेपरहरू राखेर यताउता गरेर चाहिँ पैसा एउटा जम्मा गरेँ। अनि आफूले चिनेको दाईहरू दिदीहरूलाई अलिअलि पैसा मागेँ, उहाँहरूले चाहिँ मजाले हेल्प गर्नुभयो क्या मलाई। ल तिमीले केही गर्छु भनेर आँट्यौ गर भन्नुभयो। अनि मलाई ब्लू डायमन्ड सोसाइटी, मितिन नेपाल अनि टेवाहरूले अलिअलि हेल्प गर्यो क्या संस्थाहरूले। अनि प्लस एक दुईवटा ब्रान्डहरूले पनि हेल्प गर्नुभयो, जस्तो हाइड्रा लाइटबाट भयो होइन, दूषित प्रिन्सेस होटल भयो, अनि फेसियल हाउस, उहाँहरूले हेल्प गर्नुभयो मजाले नै। अनि त्यसपछि एउटा धनराशि भएपछि ल यति त मैले जम्मा गर्न सकेँ, अब चाहिँ जानु पर्ला भनेर कम्पनीमा कुरा गर्दा उहाँहरूले चाहिँ हुन्छ यति तपाईँ अहिले पे गरेर जानुहोस् हामीसँग, अनि फर्केर आएको यति टाइमसम्ममा चाहिँ तपाईँले यति पैसा पे गर्नुपर्छ भनेर चाहिँ गएको। अनि विराटनगर नगरपालिकाले पनि राम्रो अमाउन्ट दिनुभएको थियो।
ए ओके, तपाईँको एभरेस्ट सब्मिट गर्दाखेरि चाहिँ तपाईँको कति खर्च आउँदो रहेछ?
हजुर, मेरो चाहिँ 50 खर्च भएको, 50 लाख रुपियाँ।
50 लाख।
हजुर, 50 लाख होइन। अनि अब मान्छेहरूले त्यत्रो त लाग्दैन कसरी के भन्ला होइन। अनि अब मलाई गियरहरू त सोनम ब्रान्डले दिनुभएको थियो, ड्रेसहरू अलिअलि, र पनि कति कुरा त आफै पनि किन्नुपर्छ। अनि जस्तो अब मलाई कम्पनीहरूले जुत्ताहरू प्रोभाइड गरिदिए पनि अरू इन्टरनल कुराहरू त चाहिन्छ नि त आफूलाई। त्यो भएको कारणले गियरहरू अलिअलि आफूले किन्दा अनि प्लस आफूलाई चाहिने सामानहरू पर्सनल कुराहरू किन्दा अब त्यो धेरै नै खर्च भयो होला। तर मैले हिसाब गरेअनुसार चाहिँ 50 लाख चाहिँ हो। अब मैले 35 चाहिँ कम्पनीलाई दिनुपर्ने हो, त्यसमा अलिकति बाँकी छ।
35मा 15 चाहिँ बाँकी होला तिर्नुपर्ने होइन?
त्यो त्यस्तै त्यस्तै छ हजुर।
कि 15 दिएर चाहिँ 35 बाँकी हो?
होइन होइन, अलिकति छ, 12-15 लाख छ हजुर।
12-15 लाख रुपियाँ बाँकी छ एभरेस्टको ट्रेनिङ सेन्टरलाई तिर्न।
हजुर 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 हजुर। ट्रेनिङ सेन्टर होइन, जुन कम्पनीबाट म चढेको उहाँलाई दिनलाई।
ओके ओके।
हजुर हजुर।
जस्तो तपाईँको 35 लाख चाहिँ तपाईँले कसरी चाहिँ उयो गर्नुभयो त? कि पहिला?
अब होइन, मैले भने त म पनि एउटा राम्रो काम गर्थेँ एज अ ब्युटिसियन होइन, राम्रै अलिअलि सेभिङ थियो। प्लस मेरो घरमा थाहा छैन, मैले मेरो सुनहरू सबै बेचेँ, प्लस अनि जग्गाको पेपर पनि राखेँ।
हजुर,
अनि त्यसरी एउटा अमाउन्ट जम्मा गरेँ। प्लस मैले चिनेको मान्छेहरूलाई मागेर, जो दाइ दिदीहरू हुनुहुन्छ जोसँग काम गरिरहेको थिएँ उहाँहरूलाई अलिअलि मागेर होइन कलेक्ट गरेँ। अनि जुन अघि मैले भनेँ नि, जुन जुन मलाई संस्थाहरूले कम्पनीहरूले हेल्प गर्नुभयो त्यसरी गरेँ। अनि विराटनगर नगरपालिका भयो, उहाँहरूले हेल्प गर्नुभयो, त्यसरी चाहिँ कलेक्ट गरेँ कि अनि त्यसरी गएँ।
तपाईँलाई राज्यबाट त्यस्तो केही सहयोगहरू भएन
नै मलाई भएन त्यो।
कि कुरा त्यहाँ पुऱ्याउनु भएन?
अब होइन, म गएको थिएँ। म हाम्रो के भन्छ अरे टुरिज्म विभागमा बोर्डमा प्रपोजल लिएर म ट्रान्सजेन्डर हो भन्ने प्रुफ भएको पेपरहरू लिएर मेरो नागरिकता पासपोर्टहरू भन्नुभएको थियो। मैले सबै पेपरहरू उहाँहरूले भनेको रेडी गरेर बुझाएको थिएँ। बट I don't know किन हो उहाँहरूले मलाई केही हेल्प गर्नु भएन। हामीलाई चाहिँ धेरै आशा थियो कि अब एउटा फर्स्ट नेपाली ट्रान्सजेन्डर हिमाल चढ्दैछ भनेपछि चाहिँ त्यहाँबाट अब बोर्डर विभागबाट चाहिँ केही राहत पाइन्छ होला भन्ने थियो, तर उहाँहरूले चाहिँ दिनु भएन। अनि वास्ता पनि गर्नु भएन कि त्यो कुरालाई त्यति सिरियस पनि लिनु भएन। अब एक त अहिलेसम्म हाम्रो समुदायको कोही चढ्नु भएको छैन, त्यो भएर पनि होला। अर्को अब ए यिनीहरूले के नै गर्न सक्छ र भन्ने भएर पनि होला। तर मैले उहाँहरूलाई रङ प्रुफ गरेर देखाइदिएँ,
उहाँले टच गर्नु भएन तपाईँहरूलाई?
ट्रस्ट गर्नु भएन। अब यता राज्यको कुरा त के गर्नु, आफ्नै नगरपालिका र आफ्नै ओडाले त मलाई वास्ता गर्नु भएन होइन। सो ओडामा त ओडा अध्यक्ष पनि हाम्रो चिनेकै हुनुहुन्थ्यो, उहाँसँग 2-3 चोटि गएर भेटेँ, राम्रो गर्नुहुन्छ होला भन्ने सोचेको थिएँ। अब सुन्दर हरैचाबाट एकजना
सुन्दर हरैचाको मेयरले दिनु भएन पैसा?
उहाँले त झन् फोनमा पनि झर्की झर्की कुरा गर्नुहुन्थ्यो। मलाई उहाँको स्वकीय सचिवले बोलाउनु भयो मिटिङको लागि, जब मैले यस्तो यस्तो गर्दैछु भने फोन गर्दा म त्यहाँ गएर 90 मिनट वेट गरेँ, आउँदैछु आउँदैछु भन्नुभयो। पछि उहाँको स्वकीय सचिवले पनि फोन उठाउनु भएन र उहाँले पनि उठाउनु भएन कि। अनि म त्यहाँबाट फर्केर म डाइरेक्ट विराटनगर आएर काठमाडौँ फर्किएको थिएँ। लास्ट त्यही हो उहाँहरूसँग, त्यहाँदेखि नै यस्तो पनि हो उहाँहरूलाई हाम्रो मैले चाहिँ अलिकति के पाएँ भने हाम्रो जो मेयर हुनुहुन्छ सुन्दर हरैचाको उहाँ हजुर गुरागाई, मिस्टर गुरागाईजीलाई चाहिँ एलजिबिटिआई कम्युनिटीको चाहिँ केही पनि नलेज रहेन रहेछ क्या उहाँलाई।
तपाईँ केदार प्रसाद गुरागाईजी।
अनि ए ओके नलेज छैन, मैले उहाँलाई राम्ररी भनेको थिएँ। अनि तपाईँहरूकै संस्थामा जानु न, किन मलाई माग्नु पऱ्यो भन्नुभएको थियो क्या उहाँले चाहिँ। मैले हाम्रो संस्था छ, हामी यस्तो, म यस्तो यस्तो काम गर्ने मान्छे हो, एउटा ब्युटिसियन पनि हो, म मेरो घर चाहिँ यहाँनिर वार्ड नम्बर 7 मा पर्छ भनेर उहाँलाई भन्दाखेरि उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँ संस्थामा जानुहोस् न, किन यहाँ आउनुभयो भनेर। पालिका र ओडामा त हुन्छ नि, तर राम्रो कामको लागि त पैसा होइन।
हो, त्यहाँ बजेटै छुट्याएको हुन्छ नि,
मैले पर्सनल मेरो लागि त मैले पर्सनल मेरो लागि त मागेको थिइनँ होइन, मैले आफूलाई खर्च गरेर त्यो उ गर्नलाई। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो क्या।
पत्याउनु भएन होला।
I don't know, अलि अब डिफ्रेन्ट टाइपले बोल्नुभयो। अनि भोलिको दिनमा म पनि उहाँहरूलाई काम लाग्छु भने चाहिँ उहाँहरूले केही भन्नुभयो भने मैले चाहिँ त्यो बिहेभ उहाँहरूलाई गर्दिनँ होला, किनभने मान्छे सबैजना सबैलाई काम लाग्छ होइन। कसैले तपाईँलाई केही कुरा राख्न खोज्छ भने तपाईँले राम्ररी सुनिदिनुपर्छ, तपाईँले थाहा छैन भने बुझ्ने कोसिस गर्नुपर्छ, तर त्यसलाई चाहिँ होच्याएर बोल्नु चाहिँ हुँदैन कि। हुनुहोस्, हरेकको फ्यामिलीमा हामी जस्तो कोही न कोही हुनसक्छ नि भोलिको दिनमा होइन। त्यो बेलामा चाहिँ उहाँहरूलाई को अवस्था कस्तो हुन्छ भन्ने चाहिँ म सोचेर हैरान हुन्छु कि जब अब जुन हाम्रो निकायहरूमा हामी जान्छ नि, वडा भयो नगरपालिकाहरूमा, हामीसँग बोल्ने टोनै अर्कै हुन्छ कि जस्तो नर्मल मान्छेहरूसँग बोल्ने र अब म ट्रान्सजेन्डर भन्ने थाहा पाइसकेपछि हामीसँग बोल्ने टोन नै उहाँहरूको अर्कै हुन्छ कि होच्याएर टाइपले कि। अनि त्यही भएर म सरकारी कामहरू केही मेरो पऱ्यो भने साथीहरूलाई तिमीहरूले गरिदिँदा हुन्छ भने गरिदेऊ न यति काम ल भन्छु कि, किनभने त्यहाँ गएर फेरि त्यो म यस्तो यस्तो नगर्नुहोस् यो नबोल्नुहोस् भनिराख्नै अप्ठ्यारो लाग्छ कि उहाँहरूलाई फेरि त्यो रिकल गर्नलाई कि हामी पनि मान्छे हो भन्ने होइन, हामी पनि यही समाजबाट एक्जिस्ट गर्छ भनेर भन्नलाई अलिक उ लाग्छ मलाई चाहिँ गाह्रो। बारम्बार हामीले चाहिँ जतिखेर पनि प्रुभ गरिराख्नुपर्छ कि। फेरि गुरागाईँजी र हाम्रो यता मगरजीले हेरिराख्नु भएको होला, अब यो त मोरङमा जान्छ पोडकास्ट होइन, सो उहाँहरूलाई नराम्रो लाग्न सक्ला, तर तपाईँहरूलाई जति नराम्रो लाग्छ त्योभन्दा बढी चाहिँ मलाई एउटा म सुन्दर हराइचाको भएर मलाई लागेको थियो जुन तरिकाले तपाईँहरूले आश्वासन दिएर जो चाहिँ भनौँ न अब हाम्रो जो यता मगरजी हुनुहुन्थ्यो होइन, उहाँले वडा अध्यक्ष, उहाँले चाहिँ दिने जस्तो कुरा गर्नु भएर बोलाउनु पनि भयो मलाई होइन।
जान्छ।
पछि गएर उहाँले एकदम फोनमा अब फोन उता जाऊ हामी गरिदिन्छौँ भन्नुभयो र फोन गर्दा लास्ट मिनटमा फोन गर्दा चाहिँ जुन तरिकाले मलाई उहाँले भन्नुभयो त्यो अमाउन्ट होइन, म I don't know त्यतिखेर छेउमा हुनुहुन्थ्यो भने तपाईँले मेरो आँसु देख्थ्यो होला होइन, म टाढा थिएँ होइन। सो मलाई पनि नराम्रो लागेको थियो, मैले धेरै अपेक्षा राखेको थिएँ तपाईँबाट वडा अध्यक्षजी एन्ड मेयरजी, तपाईँ त झन् भोलि तपाईँलाई त हामी चाहिने मान्छे, तपाईँले त झन् तपाईँको ओडाको तपाईँको छेउछाउको मान्छेहरूको प्रब्लम सुनेर बुझेर होइन भोलि अलि अझ मेयरबाट अगाडि उठ्नलाई हामीले हेल्प गर्ने हो, हामीसँग त्यो भलाकुसारी गर्नुपर्ने हो। त्यसरी कसैले पनि तपाईँलाई केही कुरा गर्दैछ भने कुरा नसुन्ने नभेट्ने चाहिँ नगर्नुहोस्। त्यतिखेर अहिले तपाईँलाई मैले तपाईँको बारेमा बोल्दा नराम्रो लाग्छ भने त्यतिखेर मलाई या म जस्तो अरू कसैलाई पनि नराम्रो लागिरहेको हुन्छ।
त्यही त नि दुःख कुरा है, आफ्नै क्षेत्रमा पनि सपोर्ट भएन।
हजुर भएन। मैले यत्रो गरेर आइसक्दाखेरि यति धेरै न्युजहरू आउँदा पनि विराटनगरको नगरपालिकाले कति न्युज हाल्नुभयो होइन, मेरो अब विराटनगर नगरपालिकाको झन्डा लिएर गएको भनेर होइन, त्यो न्युज आउँदा त उता हाम्रो नगरपालिका सुन्दर हरैचामा त थाहा भयो होला नि त होइन। र मलाई अहिलेसम्म केही भन्नु भएन कि, एउटा फोन म्यासेज पनि केही गर्नु भएन कि। अनि मलाई सोध्नु पनि भएको थियो विराटनगरको टिमहरूले, तपाईँलाई तपाईँको सुन्दर हरैचाले सम्मानहरू गरेन भनेर कि। अनि मैले गरेन भने अब मैले गर मलाई गर भन्दै त जाने कुरा भएन होइन, मैले त एउटा नाम राख्ने हो, एउटा ठाउँको नाम राखेर आउने हो नि त फर्किने, मैले त्यो त गरेँ, अब त्यो त उहाँहरूको जिम्मा हो नि त मलाई सम्मान गर्ने नगर्ने त होइन। न्युज टन्नै हाल्नु भएको थियो हाम्रो विराटनगर नगरपालिकाबाट चाहिँ, एकदम धेरै राम्रो मेरो बारेमा लेख्नु भएको थियो कि उहाँहरूले चाहिँ।
यसमा तपाईँको के छ, आक्रोश छ कि मन दुखाइ छ, के छ?
होइन, मैले अघि भनिहालेँ त, मैले जति सोचेको थिएँ त्यति, त्यही भएर धेरै हाम्रो समुदायको साथीहरूले होइन आफ्नो ठाउँ छोडेर धेरै टाढा गएर गुमनाम जस्तो भएर बस्नुको कारण पनि यही हो क्या। केही गर्छु भन्यो भने हाम्रै टोल छिमेक नगरपालिका ओडाबाट साथ पाउँदैन हामीले होइन। अब हामीले त उहाँहरूको खल्तीको पैसा मागेको हुँदैन नि त होइन, बजेट छुट्याएर गएको हुन्छ, बजेट हुन्छ भन्ने हामीलाई थाहा भएर हामीले होमवर्क गरेर नै त्यहाँ गएको हुन्छ।
त्यो त बजेट छुट्याएर गएको हुन्छ नि।
सो त्यो नबुझिदिँदाखेरि चाहिँ नि हाम्रो समुदायको साथीहरू जहिले पनि पछाडि परिने हो, अनि जहिले पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रो हुने हो कि।
ओके, रमाइलो भइरहेछ।
या
निलमजी, मेरो पोडकास्टमा आएर।
होइन, म त रमाइलो भन्दा पनि अब आफ्नै गाउँको दाइसँग कुरा यत्रो पछि भेटेर कुरा गर्न पाउँदा खुसी लागिरहेछ।
गच्छाको बजारमा कि गोडगाउँ बजारमा बसेर कुराकानी जस्तो भइरहेछ है।
त्यो मङ्गलबारे बजारमा, बिहिबारे बजारमा बसे जस्तो फिल भइरहेछ।
त्यही त है, एउटा गाउँको त्यो त मैले चाहिँ थाहा पाइनँ क्या, मैले थाहा पाएको भए हाम्रोबाट केही सहयोग त हुन्थ्यो पक्कै पनि।
हजुर, चौतारीमा। हजुर हजुर हजुर, अहिले पनि ढिलो भएको छैन सहयोग, मेरो अकाउन्ट खुल्लै छ।
ल ठिक छ, ठिक छ, त्यो विषयमा पनि हामी कुराकानी गरौँला होइन, हाम्रो एउटा बोर्ड मिटिङमा बसेर।
हजुर हजुर।
ओके, अब हामी पासको कुरा गरौँ ल है।
ए हस्, हुन्छ हुन्छ, हजुर
तपाईँको अघि त भनिसक्नुभयो, तपाईँको जन्मस्थान गोडगाउँ
हजुर। मेरो घर चाहिँ गोडगाउँ, म जन्मेको पहाडमा हो, भोजपुरतिर।
पहाडमा, भोजपुरबाट तपाईँ मोरङमा आउनुभयो।
हजुर। अब जस मैले थाहा पाउँदाखेरिसम्म चाहिँ हामी मोरङमा थियौँ, सानो हुँदा।
सानोमा हुँदा गोडगाउँ स्कुल पढ्नु भएको होइन नि?
हजुर, मोरङमा थियौँ। हजुर, म 2 दिन गएँ गोडगाउँ स्कुल, अनि मेरो बुवाले होइन यसलाई त पढाउनु पर्छ भनेर मलाई अलिक घरबाट टाढा लगेर राखिदिनु भएको थियो कि पढ्नकै लागि चाहिँ। म चाहिँ पढ्न अनि नाच्न एकदम चुलबुली के बच्चैदेखि, अनि त्यो भएर बुवाले चाहिँ पढ्नै पर्छ तिमीले भन्नुभएको थियो कि, अनि मलाई चाहिँ टाढा राखिदिनु भएको थियो।
तपाईँको कुन एजमा आएपछि चाहिँ अलिकति स्वरूपहरू चेन्ज भयो भन्छ तपाईँ? अब
म त बच्चैदेखि यस्तै थिएँ नि, चञ्चली, गीत बज्नै हुँदैन थियो त्यतिखेर त, रेडियो हुन्थ्यो नि त, त्यो एफएमको जमाना पनि थिएन कि, त्यो एफएमहरू पनि थिएन। नेपाल त्यो रेडियो नेपाल सबैको घरमा प्रायः त्यही झुन्डाएर बजाएको हुन्थ्यो नि त। गीत बज्यो कि चियाबारीमा भन्ने गीत बज्यो, उडी उडी हिँड्छ मन भन्ने बज्यो कि नाचेको नाचै गर्ने बच्चैदेखि।
समाचारमा त नाचेको होइन नि?
समाचारमा त नाचेन, समाचारमा चाहिँ अरूलाई अहिले नचाउँछु म। सो अब त्यस्तो त्यो बच्चैदेखि म यस्तै थियो, चञ्चले स्वभावको अलिकति होइन, छोरा मान्छेबाट जन्मे पनि छोरी जस्तै। तर मैले एक्चुअल मेरो बारेमा चाहिँ क्लास लाइक हुन्छ नि 12-13 वर्षको भएपछि चाहिँ थाहा पाएँ। अनि थाहा पाएपछि अब अलिअलि गर्दै एक दुईजना साथीहरूलाई भने स्कुलमा भएको।
शारीरिक बनावट चेन्ज हुँदै गयो।
शारीरिक बनावट भन्दा पनि मेरो इच्छा चाहना चाहिँ चेन्ज हुँदै गयो कि।
ओके।
अब त्यतिखेर चाहिँ जुन शारीरिक चेन्ज हुन्छ नि अनि अट्र्याक्सनको कुरा हुन्छ नि, ममा चाहिँ अब जुन हामीले पढ्छ किताबमा होइन, किताबमा पढेको र मेरो लाइफमा चाहिँ डिफ्रेन्ट भइरहेको थियो कि। अनि त्यो भएर म चाहिँ एक दुईजना साथीलाई सेयर पनि गरेँ। एन्ड then त्यसरी नै उ गरेर पछि 8 क्लासमा पुगेपछि चाहिँ मैले फाइनली आफ्नो बारेमा थाहा पाएँ, म यो समुदायबाट बिलङ गर्दो रहेछु भनेर आफूलाई एक्सेप्ट गरेँ। एन्ड then SLC पछि नै चाहिँ अनि 16 वर्ष लाग्ने बित्तिकै चाहिँ घरमा सबैलाई थाहा दिएर ओपन अप भएँ त्यसरी।
तपाईँको साथी बढी केटा हुन्थ्यो केटी हुन्थ्यो
मेरो त सबै केटी साथीहरू मात्रै छ, केटाहरू त एक दुईजना मात्रै हुन्छ।
है?
हजुर।
साथीभाइलाई पनि तपाईँले भन्नुभयो?
म त त्यतिखेर 8 कक्षामै भने दिप्सिका भन्ने साथी थियो, सलिना भन्ने थियो, उनीहरूलाई भने होइन। अनि दिप्सिकाले मलाई एकदम धेरै मेन्टली सपोर्ट पनि गरेको हो कि। अनि पछि अब अहिले पनि हामी साथी नै छ, कहिलेकाहीँ कुरा भइरहेको हुन्छ होइन, अब उहाँ आफ्नो गरेर बसिरहनु भएको छ। अनि कहिलेकाहीँ कुरा हुँदा सम्झिन्छौँ कि त्यो बेलाको कुराहरू, अनि ओ my God त्यतिखेर है हेर न तिमी यहाँ पुग्छौ भनेर कसलाई थाहा थियो र भन्छ ऊ पनि। त्यही हो।
गोडामा बसिरहँदाखेरिका पलहरू कसरी सम्झिनुहुन्छ?
गोडगाउँ बसिराख्दाखेरि कस्तो भने मलाई मेरो बाल्यकालमा चाहिँ हामीले गरेको दुःखले जुन अहिले मलाई हिम्मतिलो बनाएको छ नि, त्यो कुरा चाहिँ मलाई याद आउँछ है। मलाई टुट्न नदिन, जति कुरा जे भए पनि जस्तो अवस्थामा पनि होइन, मलाई कहिले पनि हार मान्न हुँदैन भन्ने जुन बनायो गोठगाउँमा हुँदा, त्यो चाहिँ त्यतिखेर थियो कि। अब सानो घरमा ढुङ्गा कुटेर खानुपर्ने होइन, अनि हामीले गच्छा खोलामै ढुङ्गा कुट्थ्यौँ, अनि दाउरा ल्याएर बेच्नुपर्ने तल चोकमा होइन, त्यसरी हुन्थ्यो नि त। अनि त्यो सब मैले देखेको भोगेको भएर चाहिँ अहिले म यति स्ट्रङ छु कि, अनि म यो ठाउँमा पुगेको छु कि सङ्घर्ष गरेर। अनि मैले त्यो सबै उ गरेर कहिले पनि हामीले चाहिँ लाइफमा गिभ अप गर्नु हुँदैन र चाँडो केही कुराबाट पनि हार मान्नु हुँदैन भन्ने त्यहाँबाट सिकेको छु कि मैले चाहिँ। सो धेरैलाई यो कुरा चाहिँ थाहा छैन। अब म त्यहाँबाट बिलङ गर्छु, प्लस मेरो घर एउटा सुकुम्बासीमा थियो भन्ने चाहिँ सबैलाई थाहा छ होइन। बट हामीले जुन तरिकाले हुर्क्यो होइन, बढ्यो, त्यो एकदमै मेरो इभन मेरो साथीहरू पनि एक दुईजना जो मेरो एजको हुनुहुन्छ उहाँहरूलाई पनि म हेर्छु कि हामी कस्तो छ भने सानो कुरामा आत्तिहाल्दैन कि। हामी दुई तिनजना साथी छ होइन, सानो कुरामा आत्तिहाल्दैन, हामी सानो कुरामा डराइहाल्दैन। ए ला किन मलाई यस्तो भयो, मेरो लाइफमा किन यस्तो भनेर हामी कहिले सोच्दैन पनि कि। हामी डटेर लागिपर्छ र सक्सेस हुन्छ कि।
त्यही त, अब गछ्याको बगरमा
हजुर।
गिटी कुटिरहेको निलम।
निलम र अहिलेको निलममा सेम त्यही निलम हो होइन। मलाई अहिले त्यो काम गर्नु पऱ्यो भने पनि I'm so okay, किनभने
ऐतिहासिक काम जो चाहिँ एभरेस्ट समिट गरेको छ नि त, होइन?
हजुर, मलाई काम कुनै पनि ठुलो सानो लाग्दैन। काम भनेको काम हो, हामीले कामलाई रेस्पेक्ट गर्नुपर्छ। त्यही कामबाट तपाईँको हातमुख जोडिन्छ होइन। काम भनेको सबै एउटै हो, हामीले त्यो गर्नु हुँदैन, छुट्याउनु हुँदैन। अनि मैले सोचे पनि थिइनँ भनौँ, मेरो साथीहरूले पनि भन्छ तिमी त्यहाँ त्यस्तो गर्ने मान्छे कसरी यहाँ पुग्यो होला, हामी त पुग्न पनि सपना पनि सोच्न सक्दैन होला भन्छ कि। I don't know, God gift होइन, मलाई भगवान्ले राम्रो साथ दिनुभयो र मैले लाइफमा एक दुईजना राम्रो मान्छे भेटेँ जसले मलाई राम्रो मार्गदर्शन देखाउनु भयो र म यो ठाउँसम्म पुगेँ।
ओके, अनि तपाईँ हामी अब कुराकानी गर्दै थियौँ, ठ्याक्कै त्यो मुडियो फेरि कुराकानी है।
हजुर।
ओके, अब तपाईँ चाहिँ काठमाडौँ कति वर्षमा आउनुभएको थियो?
म एसएलसी पछि खासमा अब पहिला पहिला के थियो भने 10 कक्षा पास गर्यो कि विदेश पठाइदिन्थ्यो कि, अनि म विदेश गएको थिएँ खासमा त्यतिखेर
कति कति एजमा?
2009को कुरा हो, 16कै आएर 17 र 16कै बिचमा हो। अनि म त्यहाँबाट कतार गएको थिएँ, अनि कतारबाट फर्किएँ मेडिकल फेल भएर, किनभने मेरो ब्रेस्ट चाहिँ इन लाइक केटीको जस्तो थियो त्यो बेलामा। अनि
फिजिकल चेकमा चाहिँ केटीको बडी पाइयो भनेर चाहिँ होइन?
हजुर, त्यो लाइक मेरो पासपोर्ट डकुमेन्ट र मेरो बडी स्ट्रक्चर नमिलेको भएर मेडिकल फेल भएर म फर्केँ एक महिना जस्तोमा। एन्ड then त्यसपछि म काठमाडौँमै बस्न थालेँ। एकजना ट्रान्सजेन्डर मम्मी भन्छु अहिले पनि म उहाँलाई भेटेको थिएँ र उहाँले उहाँसँगै राख्नुभयो। अनि हामी सानोतिनो कामहरू गर्दै गर्दै यसरी बस्यो। फेरि म दुबई गएँ, अनि दुबईमा चाहिँ 5 वर्ष बसेर आएँ। अनि त्यहाँ बसेर आउँदाखेरि यहाँ आएपछि चाहिँ अलिकति बढी चेन्ज भएँ म।
त्यो त हामीले सुन्दाखेरि दुबईमा प्यालेसमा जब गर्नुहुन्थ्यो अरे, होइन?
त्यहाँ एउटा स्टेटको चाहिँ लाइक किङ हुनुहुन्थ्यो होइन, सेक हुनुहुन्थ्यो, उहाँको चाहिँ घरमा काम गर्थेँ म।
कुन स्टेट थियो?
मल क्विन भन्ने, उम्मल क्विन, उम्मल क्विन तपाईँलाई पनि थाहा होला नि, तपाईँ पनि दुबई जानुभएको छ नि त होइन।
उमम कुमिन। थाहा छ, थाहा छ।
हजुर, अनि त्यहाँ चाहिँ मलाई अब मैले घरको रेखदेख गर्नुपर्ने, अनि प्लस अनि अब महिनामा एक दुईचोटि चाहिँ अब लुगाहरू आउँथ्यो, त्यो लुगाहरू मिलाएर प्याक गरेर चाहिँ अर्को देश जानलाई रेडी गरिदिनु पर्ने, त्यही काम मात्रै थियो मेरो चाहिँ, त्यस्तो धेरै केही काम थिएन। हाउस मेडकै तरिकाले गएको थिएँ म चाहिँ त्यहाँ चाहिँ।
तपाईँ 5 वर्ष त्यहाँ बस्नुभयो।
हजुर, बसेँ।
5 वर्षमा कमाइ त राम्रै भयो होला?
त्यस्तो नै ठिकै, मेरो धेरै स्यालेरी थिएन, त्यही भएर मैले क्विट गरेर आएको।
ठिकै।
त्यस्तो धेरै मैले कमाएन। अब त्यो बेलामा स्यालेरीहरू पनि त धेरै हुँदैन थियो नि त। 2010 to 15को सिनारी हेर्नु न, त्यतिखेर त्यस्तो धेरै स्यालेरी त दिँदैन थियो नि त। मरेर कसै कसैको 2000 दिराम स्यालेरी हुन्थ्यो, त्यो पनि हाई पोस्टको, जसको अहिले 10,000 15,000 दिराम छ होइन। सो त्यो बेलामा, त्यो बेलाको लागि पुग्ने थियो भनौँ न।
एचिभमेन्ट के गर्नुभयो त त्यो समयमा 5 वर्ष बस्दाखेरि?
5 वर्ष बस्दाखेरि चाहिँ मैले मेरो मम बुवाको लागि सानो एउटा जग्गा किनिदिएको थिएँ, त्यही हो।
एउटा के त भएछ नि त।
हजुर, त्यही पेपर अहिले राखेको छु कि।
होइन? ए ओके, त्यही चाहिँ अहिले त्यही जग्गाको चाहिँ धनी पर्छ अहिले त हाम्रो सेन्टरमा।
मैले होइन, कसैलाई राखेर पैसा ल्याएको छु।
जुन ए ओके, त्यो व्यक्तिगत कि ब्याङ्कमा?
हजुर, होइन, व्यक्तिलाई दिएर लिएको छु। अब ब्याज होइन, मैले हामी साथी हो, त्यो चाहिँ मैले एज अ सिक्योरको लागि उहाँलाई भोलि ट्रस्ट नहोला कि भन्ने कुराले मात्रै हो।
ब्याजमा? धनी पूर्जा मात्रै दिएर आएको कि पासै गरेको?
नै दिएर मात्रै। अब
ए ओके ओके,
उहाँ पनि मेरो एकदम राम्रो साथी हो, त्यस्तो ऊ छैन, लाइक होइन, हामीमा अन्डरस्ट्यान्डिङ छ।
त्यही त नि, अब सगरमाथा चढियो है, ऋणमा परियो है।
हजुर, बट it's okay, ऋणमा परे पनि मेरो हात खुट्टामा जोस र के भन्छ अरे ऊ टेक्न सक्ने शक्ति छ होइन, हातमा सिप छ, अनि जोस र जाँगर त अझै छ, अनि अब केही गर्न सक्छु होला नि त फेरि।
फेरि हामी अहिले कन्टिन्यू कुराकानी गरौँ, हामी मुडिहाल्छौँ क्या के हो।
यो चाहिँ पोडकास्ट नि त अनि।
ओके, अनि अब तपाईँ दुबईबाट आइसकेपछि केही महिना बसेर तपाईँ फेरि ब्याङ्कक हानिनु भयो क्या?
हजुर, नै बसिनँ। तपाईँले त कति धेरै रिसर्च गर्नुभएछ त मेरो बारेमा। म दुबईबाट आएर काठमाडौँमा अनि भिजा एप्लाई गरेँ ब्याङ्ककको लागि। एन्ड ब्याङ्ककको लागि भिजा एप्लाई गरेर म महिनै दिन त लागेन होइन, जस्तो 10 days, 10 to 15 डेजभित्रमा चाहिँ म ब्याङ्कक गएर ब्रेस्ट इम्प्लान्ट गरेर फर्केको। अनि त्यतिखेर चाहिँ घरमा भनेको थिइनँ म ब्याङ्कक इम्प्लान्ट गर्न जाँदैछु भनेर। अनि उहाँबाट इम्प्लान्ट गरेर आएर यहाँ रेस्ट गरिसकेर निको भएर चाहिँ अनि म घर गएको थिएँ एकैचोटि केटी भएर।
त्यहाँ चाहिँ उतैको पेमेन्टहरू त उतै दुबईबाट ल्याउनु भएको थियो होला?
होइन?
हजुर, दुबई बसेर कमाएको अलिकति।
कमाएको पैसाले चाहिँ म यो गर्छु भनेर पुरै मनमा चाहिँ थियो होला फेरि है।
अनि मलाई त्यही चाहना थियो नि त, मैले चाहेको बडी मलाई चाहिएको होइन, अब मैले त्यही चाहेको थिएँ नि त दाइ। अनि त्यही भएर चाहिँ हो मैले गएर इम्प्लान्ट गरिहालेको, किनभने म जुन शरीरमा थिएँ म कम्फर्टेबल नै थिइनँ कि, अनि त्यो भएर चाहिँ मैले आफूले चाहेको बडी पाउनलाई अब भगवान्ले दिन सक्दैन भने डक्टरले दिन्छ भने why not भनेर।
त्यसमा कति खर्च लाग्यो?
अलिअलि लाग्यो होइन, अब धेरैजनाको धेरै ऊ हुन्छ, मैले त्यतिखेर 5 लाख जस्तो खर्च गरेको थिएँ त्यतिखेर, किनभने अब उता चाहिँ एकजना दिदी पनि हुनुहुन्थ्यो मलाई केयर गर्ने, उहाँको लागि पनि खर्च हेर्नु पऱ्यो नि त, अनि आउने जाने सर्जरीको सबै गरेर चाहिँ मेरो 5 लाख जस्तो खर्च भएको थियो त्यो बेला।
5 लाख खर्च गरेर है। त्यसो अहिले ह्याप्पी छ?
2015तिर होला, 15-16। म त एकदम खुसी छु अहिले त, आफूले चाहे जस्तो बडी पाएछ।
तर यसो हेर्दा त कहिले चाहिँ त्यो हुन्छ नि स्याडनेस त देखिनँ मैले कहिले पनि, जहिले ह्याप्पी भएको देखेँ।
तपाईँसँग धेरै सुटिङहरूमा भेटेँ अनि ग्याप भएर, धेरै ग्याप भएर फेरि भेटेका
त्यो हामी भेट्दाखेरि चाहिँ त्यतिखेर सबमिट गरेको थियो, सबमिट गरेको थिएन है?
थिएन थिएन थिएन। त्यतिखेर म लुकेर चाहिँ ट्रेनिङहरू गर्थेँ कि कसैले थाहा पाउला कि भनेर।
त्यतिखेर चाहिँ भन्दैन हुन्थ्यो नि दादा यस्तो गर्दैछु भनेर होइन?
त्यतिखेर हामी यति धेरै क्लोज थिएन नि त, त्यतिखेर हामी कामको प्रोफेसनली मात्रै थियो नि त। तपाईँ एउटा डिरेक्टरको टिमबाट आउनुहुन्थ्यो, म अनि यता मेकअपबाट जान्थेँ, अनि त्यति धेरै कुरा गर्न पनि डर लाग्छ नि त, अब डिरेक्टर र मेकअप आर्टिस्ट कसरी कुरा गरेर बसिराख्नु त। अब पछि अनि तपाईँ पनि पूर्वको भनेपछि हामी कुरा गर्दै जाँदा त क्लोज भएको। सो यस्तो हो दाइ, मलाई जहिले पनि खुसी देख्नुहुन्छ तपाईँले, म कहिले पनि पेन र आफ्नो दुःखको कुराहरू चाहिँ कहिले पनि म अनुहारमा झल्किन दिन्न कि, अनि कहिले पनि त्यो कुराहरूले चाहिँ आफूले आफूलाई या आफ्नो प्रोफेसनमा हार्म हुन चाहिँ दिन्न कि, म त्यो भएर पनि म जहिले खुसी नै बस्छु कि।
त्यो त अब ब्रेस्ट इम्प्लान्ट पनि भयो, माउन्ट पनि चढियो होइन?
हजुर हजुर।
अबको सपना के छ त?
अब तपाईँले मलाई के के गिफ्ट गर्नुहुन्छ होइन, अनि म पनि यस्तै स्टुडियो खोलेर पोडकास्ट चलाउँछु होला।
पोडकास्ट त नर्मल कुरा हो नि। अब 50 लाख खर्च गरेर चाहिँ माउन्ट चढ्ने मान्छे पोडकास्ट चलाउनु के समस्या भयो र?
होइन होइन, जिस्किएको होइन, जिस्काएको हजुरलाई लेग पुलिङ गरेर।
मैले जिस्किदिएको हो।
अनि यस्तो हो, अब कस्तो भने धेरै सपनाहरू छन् होइन, अनि धेरै कुराहरू गर्न बाँकी छ अझै पनि लाइफमा। एभरेस्ट चढेर मात्रै हुँदैन होइन, जिन्दगी लामो छ होइन, हामीले जिन्दगीलाई एउटा राम्रो फुल बनाएर प्रस्तुत गरेर अगाडिसम्म बढ्नुपर्छ होइन। अब चाहिँ मलाई मेरै समुदायको दिदीबहिनीहरू जो नयाँहरू आउनुहुन्छ या जो पुरानोहरू हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही हेल्प गर्ने होइन। हरेक सेक्टरमा चाहिँ हाम्रो समुदायको साथीहरूलाई not only for dance or मेकअपमा मात्रै होइन कि अरू कुरामा पनि प्रख्यात हुनुहुन्छ नि त, उहाँहरू सबैलाई चाहिँ प्लेस दिन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति जोड दिन्छु, त्यो कुराहरूमा रिसर्चहरू गरिरहेको छु। अनि अर्को चाहिँ अब मैले पर्सनली सक्दो हेल्प चाहिँ म मेरो समुदायकै दिदीबहिनीहरूलाई पढ्नमा, एजुकेट गर्नमा होइन, प्लस उहाँहरूलाई कसरी हुन्छ तालिमहरू दिलाउनमा थियो। अनि एउटा सपना छ, त्यो चाहिँ अहिले नभनौँ, केही वर्षपछि पुरा भयो भने फेरि यसरी बसेर कुरा गरौँला। कति सपनाहरू नभनेरै मिठो हुन्छ नि त, कति कुरा नभनेर।
कति कुराहरू नभनेर मिठा हुन्छन् होइन?
हजुर हजुर हजुर
अनि अब तपाईँ त इभेन्ट म्यानेजमेन्ट पनि गर्नुहुन्छ होइन?
हजुर हजुर।
प्लस आर्टिस्ट, मेकअप आर्टिस्ट पनि, मोडल पनि होइन?
ट्रान्स मोडल।
यो कुराहरू तपाईँले कसरी म्यानेज गर्नुहुन्छ? सबै कुराहरूमा हात हाल्नु भएको छ।
दाइ, हामीले म्यानेज गऱ्यो भने सबै कुरा म्यानेज हुन्छ कि लाइफमा। तपाईँ एउटा कुरा मात्रै सोचेर म यो मात्रै गर्ने हो भनेर त्यता मात्रै ध्यान गऱ्यो भने त्योभन्दा बाहिर निस्केर केही गर्न सक्नुहुन्न। तपाईँले 24 घन्टा हुन्छ कि एक दिनमा, 24 घन्टामा कतिवटा टाइम चाहिँ हामीले वेस्ट गरिरहेको हुन्छ कि बेकारमा कि, त्यो वेस्ट गर्ने टाइमहरूलाई चाहिँ तपाईँले सही सदुपयोग गर्नुभयो भने जतिवटा काम गर्दा पनि भ्याउनुहुन्छ कि तपाईँले। सो अब यस्तो छ, हामी कर्मश एन्टरटेनमेन्टबाट चाहिँ सञ्जीवजी र म भएर चाहिँ इभेन्टहरू गर्छौँ, अनि फेसन सो प्लस कन्सर्टहरू गर्छौँ, हामी सानो सानो प्रोग्रामहरू आयोजना गर्छौँ। अनि सो त्यसमा चाहिँ मैले मात्रै फुल उ गर्दैन, सञ्जीवजी पनि हुनुहुन्छ एक, अनि हामी मिलेर गर्छौँ, त्यो भयो। अनि अर्को अब मेकअप आर्टिस्ट, मेरो फुल काम नै जब नै मेकअप आर्टिस्टको, म मेकअपलाई त एकदमै धेरै टाइम दिन्छु। अनि अर्को मोडलिङको भन्नुहुन्छ, मलाई एकदमै फोटोसुटहरू गर्न, मोडलिङ गर्न रहर लाग्छ। अब एक दुईवटा भिडियोहरू खेलिसकेँ होइन एज अ मोडल, अझै पनि भन्नुहुन्छ कति चाहिँ मलाई उहाँहरूको कन्सेप्ट मन पर्दैन, हामीलाई देखाउने तरिका बेग्लै हुन्छ नि त, अनि त्यो चाहिँ चेन्ज हो, चेन्ज गर्नुहोस् भन्छु म होइन। अब सधैँ एउटै पोर्ट्रेट गरेर हुँदैन हाम्रो समुदायलाई। सो जुन राम्रो पोर्ट्रेट गरेको र राम्रो देखाएको भिडियोहरू हुन्छ त्यो खेलिरहेको छु, गरिरहेको छु, अनि सबैतिर म्यानेज आफैले गरेर गइरहेको छु, बिस्तारो बिस्तारो हेरौँ कहाँसम्म पुग्छ।
त्यही त, अब सुटिङमा मेकअप गरिरहँदाखेरि चाहिँ तपाईँको पासबुक हुन्छ नि, बुकमा बाँकी बकौताहरू कतिको छ?
हजुर। पेमेन्ट नपाएको त्यो त कति छ नि दाइ, त्यो त मभन्दा तपाईँ मार्कामा हुनुहुन्छ होला नि होइन र? तपाईँ पनि फिल्म इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ। सो सुरु सुरुमा त अब थाहा भएन नि त इन्डस्ट्रीमा, कतिले त पैसा पछि दिन्छौँ भन्नुहुन्थ्यो नि त। त्यसरी धेरै छ, अब नभनौँ कति हो भनेर कसले भनेर।
अनि मान्छेको नाम भन्नु पर्दैन, तपाईँले के भन्नु पऱ्यो भने एमाउन्ट चाहिँ के कति छ टोटल्ली?
होइन, अमाउन्ट पनि नभनौँ होइन, मलाई अहिले ऋण लागेको त्यो चाहिँ
कतै सम्झेर त दिइहाल्छन् कि फिर्ता गरिहाल्छन् कि?
होइन, दिँदैन। त्यो मान्छेहरूलाई भेट्दा पनि अहिले उहाँहरूले लाज पचाइसक्नुभयो होइन। अनि उहाँहरूलाई अब थाहा पनि छैन होला होइन, मसँग काम गरेको थियो मेकअपको र मलाई पैसा दिन बाँकी छ भनेर। सो धेरै नै छ होइन, जुन म ऋणमा छु त्यो ऋणबाट मुक्त हुन्छु होला म, त्यो सबै पैसा पाएँ भने होइन।
भनेपछि 15 लाख जति छ है।
हजुर, त्यस्तै त्यस्तै छ होइन। अनि यस्तो हुँदो रहेछ दाइ, अब दिइहाल्छु भन्ने हुन्छ अनि दिइहाल्नुहुन्छ नि उहाँहरूसँग काम गरेको भन्ने भइन्छ, अनि त्यो धेरै सोझो हुँदाखेरि नपाइँदो रहेछ कि। अनि त्यो भएर म सुटहरूबाट अलिक कम कम भएर एकदम चुज गरेर मात्रै टिमसँग काम गरिरहेको थिएँ क्या।
टिम हेरेर।
हजुर, टिम हेरेर मात्रै। जस्तो मलाई अब मिलन च्याम सरसँग काम गर्दाखेरि कहिले पनि पेमेन्टको लागि कहिले पनि लाइक हुन्छ नि दुईचोटि सोच्नु पर्दैन कि, या उहाँलाई म्यासेज या कल गर्नै पर्दैन कि पेमेन्टको लागि। कहिले अब अन the spot नै दिनुहुन्छ या सक्यो भने पछि होइन बोलाएर तिम्रो पेमेन्ट भनेर दिनुहुन्छ, त्यसरी उहाँ भयो। अनि अर्को अनिल कटवालको टिम हुनुहुन्थ्यो होइन, उहाँहरूसँग गर्थेँ म। उहाँहरूले पनि सुट सक्यो उतिखेरै पैसा दिए, पेमेन्ट गरिदिइहाल्ने कि, त्यतिखेर भएन भने एक दुई दिनभित्र आफै क्युआर मागेर पैसा पठाइदिने, त्यस्तो थियो कि। अब पहिला पहिला त अब क्यास दिने चलन अनि दिइहाल्छ नि भन्यो, अनि पैसा एउटा त यस्तो पनि भएको छ, मैले काम म बिमारी हुँदाहुँदै काम गरेँ होइन मेकअपको, पैसा माग्दाखेरि मलाई कस्तो नराम्ररी थर्काउनु भएको छ कि उहाँले। अनि मैले उहाँलाई यति मात्रै भनेँ कि तपाईँले अहिले मलाई थर्काइरहनु भएको छ, मैले मेरो के अरे नराम्रो भनिरहनु भएको छ, मैले मेरो काम गरेको पैसा मागेको, तपाईँको पकेटको पैसा मागेको होइन, यत्तिकै होइन, मैले मेरो मेहनतको पैसा मागेको थिएँ। तपाईँले मलाई अहिले जुन नराम्रो तरिकाले बोल्नु भएको छ, भोलिको दिनमा तपाईँलाई त्यो सबै फर्केर आउँछ, तपाईँ अरू मान्छेसँग नडराउनुहोस्, भगवान्सँग चाहिँ डराउने गर्नुहोस् भनेर मैले फोन राख्दै थिएँ। मैले आजसम्म त्यो मान्छेलाई इन्डस्ट्रीमा देखेको छैन त्यसपछि। I don't know, उहाँको फिल्महरू पनि चलेको थाहा पाइनँ त्यसपछि होइन। अनि सरापेन, सरापो भने त आफैलाई फर्केर आइहाल्छ नि, कर्मा is a बिच है दाइ, सराप्नु हुँदैन कहिले पनि।
सराप्न सरापेन नि। हो।
हामीलाई जसले मन दुखाउँछ, जसले आफ्नो टेक्निसियन, आफ्नो आर्टिस्टहरूको बारेमा सोच्नुहुन्न, उहाँहरू कहिले पनि आफै एक्लै अगाडि बढ्न सक्नुहुन्न कि। जब सबैलाई उहाँले हेर्नुहुन्छ नि तब चाहिँ हुन्छ कि। अनि त्यही भएर अचेल म सुटहरूमा एकदम कम काम गर्छु नि त, मेकअपको चोइस गरेर।
चोइस गरेर गर्ने होइन,
हजुर, अब तपाईँसँग भेट भएको छ हुनुहोस्, अब तपाईँले के के प्रोजेक्ट दिनुहुन्छ।
त्यो त अब यसमा जुर्नु पनि पर्छ फेरि होइन, सबै जुर्नु।
त्यो त हो। फेरि अब मेरो म एउटा मात्रै काम गर्दिनँ, अरू गरिरहेको हुन्छ अनि नमिल्न पनि सक्छ।
के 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 काममा हामी ठोकिहाल्छौँ नि दाजु बहिनी हो, एउटै ठाउँको मान्छे सपोर्ट अलवेज हुन्छ नि होइन, हो कि होइन?
हो नि, हो नि, हो नि, हो।
यो फिल्म लाइनमा तपाईँ काम गरिरहनु भएको छ नि त, काम गरिरहनु पनि हुन्थ्यो पहिला, अहिले पनि गरिरहनु भयो होला।
हजुर हजुर हजुर, गरिरहेको छु। हजुर।
यो हेरासमेन्टहरू कतिको हुन्छ?
अब हरासमेन्ट त अब त्यो त भोग्नेलाई थाहा हुन्छ दाइ। हेर्नु, अब मैले यहाँ हरासमेन्ट पनि अब कसरी हुन्छ या हुँदैन भनेर मैले त्यो साबित गर्न सक्दैन नि त दाइ। तपाईँ जस्तै म पनि एउटा लाइक क्यामेराको पछाडि काम गर्ने मान्छे हो, अब सबै कुरा त मलाई थाहा हुँदैन नि त धेरै होइन। अब को हरास भयो के भयो त्यो अचेल त अब लेख्ने चलन छ नि त, कसैले लेख्नुभयो भने ला उसलाई यस्तो गरेछ बिचरा भनेर हामीले बोल्ने हो होइन, हामीलाई थाहा हुने हो। अब हामीलाई थाहा भई भई चाहिँ हरास भएको त्यस्तो चाहिँ मलाई थाहा छैन होइन। अनि हरास अरूको भन्दा पनि अब म मेकअप आर्टिस्ट हुँदा मलाई चाहिँ अब एक दुईजनाले नराम्रो म्यासेजहरू चाहिँ गर्नुभएको छ कि, एक दुईजना के भन्नु धेरैले नै, जोसँग कामहरू गरेको हुन्छ दिनभरि, अनि बेलुका छुट्टिएर घर जाँदाखेरि नराम्रो म्यासेजहरू चाहिँ गर्नुभएको छ। प्लस एक दुईजना अब इन्डस्ट्रीकै चिनेको मान्छेहरू उहाँहरूलाई रेस्पेक्ट गरिरहेको हुन्छ, कुनै दिन कस्तो अपशब्दहरू बोलेर हुन्छ नि, अब अलि होच्याउने टाइपले नराम्रो वर्डहरू बोलेर चाहिँ उहाँहरूले हुन्छ नि त्यो के अरे म्यासेजहरू गर्नुभएको चाहिँ त्यो चाहिँ छ क्या, म्यासेजको तरिकाले चाहिँ हरास गरेको, म चाहिँ हरास भएँ जस्तो लाग्छ।
के भयो?
जस्तो तपाईँलाई मैले यस्तो इज्जत गरेर दाइ भनिरहेको छु, भोलि तपाईँले अलिकति मिन टाइपको म्यासेज या ऊ गर्नु भनेको त मलाई हरास गर्नु हो नि त। सो अब एउटा टाइम कटिसकेपछि भिडियो कल गर्ने, मेसेन्जरमा कल गरेको गरे गर्ने, त्यो पनि हरास हो नि त होइन। हो त्यस्तो मलाई चाहिँ भएको छ एक दुईजना चिनेको मान्छेबाट, इन्डस्ट्रीकोबाट। सो नाम नलिउँ होइन, अनि उहाँहरूलाई थाहा हुन्छ, अबदेखि गर्नुहुन्न होला यो। यो आएपछि मैले यतिचोटि उहाँहरूलाई अब ब्लक गर्ने अप्सन पनि हुँदैन। भोलिको दिनमा काम गर्दा तैँले मलाई किन ब्लक गरिस् भन्नु भेट भइरहेको छ नि त इभेन्टहरूमा, त्यो ऊ होला होइन। अनि कल गर्ने अनि नराम्रो म्यासेज, अनि मिडियाको एक दुईजना मान्छेहरूले पनि मलाई चाहिँ नराम्रो म्यासेज चाहिँ गर्नुभएको छ कि म यो समुदायको भनेर कि। सो त्यो चाहिँ अलिकति मैले भोगेको छु, त्योभन्दा अरू त मैले छैन।
तपाईँको अल्पसङ्ख्यक वर्ग छ नि, ती वर्गका लागि चाहिँ राज्यबाट कस्तो खालको कुराहरू भए तपाईँलाई चाहिँ अलिकति यो हुन्थ्यो, तपाईँको समुदायलाई राम्रो हुन्थ्यो?
हजुर हजुर हजुर। जुन अब हाम्रो यो धारा 12, 16 र के अरे उसमा जुन हाम्रो संविधानको धाराहरूमा लेखेको कुराहरू छ नि, त्यो चाहिँ इम्प्लिमेन्ट भइदियो हुन्थ्यो कि, त्यो एउटा पेपरमा मात्रै सीमित नभएर, बुकमा मात्रै सीमित नभएर होइन, इम्प्लिमेन्ट भइदिएर हाम्रो समुदायको दिदीबहिनीहरूले पनि होइन, दाजुभाइहरूले पनि हरेक सेक्टरमा काम पाउनुभयो भने चाहिँ राम्रो हुन्थ्यो कि। हरेक ठाउँमा उहाँहरूले कामहरू दिलाइदिनु भयो भने होइन, रोजगारी खुलाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला। मैले अहिले देखेको चाहिँ त्यो। अनि जुन अब कस्तो भने धेरैजनाले त भन्नुहुन्छ नि त तपाईँको समुदाय यो त्यो गर्नुपर्छ ह्यान त्यान, अनि हाम्रो समुदायले केही गर्छु भनेर मलाई गर्नुपर्छ भन्ने छैन, हाम्रो समुदायको कसैले दिदीबहिनीहरूले केही गर्छु भनेर अगाडि आउँदा उहाँहरूले चाहिँ अलिकति साथ दिनुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। सो साथै पाउँदैन कि, अनि त्यो भएर चाहिँ धेरैजना अब हुन्छ नि आफूले आफूलाई हरास लाइक हार्म गरेर बसिरह या प्लस गुमनाम भएर बसिरहेको अवस्था छ कि, धेरै ट्यालेन्ट भएर पनि। अब इम्प्लिमेन्ट अलिकति भइदियो हुन्थ्यो सरकारबाट, जति भइरहेछ त्योभन्दा अहिलेको नयाँ सरकारले अलिक बढी नै इम्प्लिमेन्ट गरिदियो हुन्थ्यो, हाम्रो समुदायको लागि रोजगारीहरूको व्यवस्था गरिदियो हुन्थ्यो।
तपाईँको समुदायको त एकजना मानिनेजी पनि हुनुहुन्छ होइन?
हजुर, भूमिका श्रेष्ठजी हुनुहुन्छ।
भूमिकाजी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँसँग कुराकानी हुन्छ नि तपाईँको?
हुन्छ, हामी एकदम राम्रो क्लोज थियौँ र छौँ पनि, हामी कुरा गरिरहेको हुन्छ।
कुराकानी भइरहन्छ।
हजुर हजुर, बच्चैबाट चिनेको हो मैले उहाँलाई।
ओके, तपाईँहरूको समुदायको जनसङ्ख्या कति छ?
अब मैले ठ्याक्कै यति त भन्न सक्दिनँ होइन, किनभने अहिले मैले प्रोजेक्टहरूमा काम नगरेको धेरै भयो होइन।
एउटा
एउटा भन्नुपर्दा लाखौँमा छ हाम्रो समुदाय अहिले त, लाखौँ लाखौँमा छ होइन।
लाख क्रस।
अनि किनभने लाइक एक दुईजना मात्रै देख्नुहुन्न तपाईँले, हेर्नुहोस् कति धेरै छ नि त, हरेक सिटीमा हुनुहुन्छ होइन। कतिले राम्रो काम गरिराख्नु भएको छ, रोजगारहरू गरेर बसिराख्नु भएको छ, कसैले आफ्नो के भन्छ अरे प्रोभिन्सहरूमा, आफ्नो प्रोभिन्सहरूमा राम्ररी संस्थाहरू चलाएर बसिरहनु भएको छ। धेरै नै हुनुहुन्छ समुदायको साथीभाइहरू।
तपाईँको जीवनमा सबैभन्दा ठुलो प्रेरणा को हुनुहुन्छ?
हजुर। सो मेरो जीवनमा सबैभन्दा ठुलो प्रेरणाको स्रोत भनेकै मेरो बुवा मम्मीहरू, बुवा भनौँ न, मम्मी बुवा, उहाँहरूकै हुन्छ मार्गदर्शनले, उहाँहरूकै सिकाइले म यहाँसम्म आइपुगेको छु नि त होइन। जस्तो मेरो बुवा जस्तो हुनुहुन्थ्यो, म लाइक त्यही उसमा हिँड्छु कि, जस्तो परिस्थितिमा पनि नआत्तिने, नडराउने, धैर्यता राख्ने मेरो बुवा होइन। म त्यही पाइला चालिरहेको छु बुवाको होइन। बुवा नै भनौँ न मेरो लागि चाहिँ एकदमै प्रेरणाको स्रोत नै हो।
प्रेरणाको स्रोत चाहिँ बुवालाई लिनुहुन्छ।
हजुर, एकदमै मेरो बुवा नै।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
सबै फ्यामिलीमा सबैजना हुनुहुन्छ मेरो।
दिदी बहिनी?
दिदी बहिनी हामी 8जना छोराछोरी, 4जना छोरा 4जना छोरी, हाम्रो मेरो सबैजना हुन्छ। म बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, सबैजना।
बुवाले चाहिँ तपाईँ एभरेस्ट समिट गरेको सुन्नु पाउनुभयो भएन?
भएन होइन, बुवा बित्नु भएको धेरै पहिला हो, तर मेरो साथमै हुनुहुन्थ्यो मेरो बुवा। किनभने मलाई हरेक कुरामा साथ दिनुहुन्छ अहिले पनि मेरो बुवाले, I believe that होइन। सो म केही गर्नु अघि मेरो बुवालाई सम्झिरहेको हुन्छु।
जीवनमा के पाउनुभयो, के गुमाउनु भयो?
त्यस्तो के पाएँ के गुमाएँ भन्दा भन्नु त त्यसो गुमाएको त मैले गुमाएको भन्दा पनि मलाई धेरैजनाले गुमाउनु भएको छ होइन। सो त्यो पाएको भन्दाखेरि मैले जुन मेहनत गरेर जस्तो जे गरेर जति पाउँछु भनेर एउटा सानो झोला बोकेर काठमाडौँ आएको थिएँ होइन।
मैले त्योभन्दा धेरै नै पाएँ कि सायद मेरो मेहनत र लगन र मैले राम्रो मान्छेहरूको मार्गदर्शन पाएर होला होइन, जति चाहेको थिएँ त्योभन्दा धेरै पाएँ। त्यो चाहिँ मेरो लागि सौभाग्य थियो। गुमाएको चाहिँ त्यस्तो मलाई केही लाग्दैन, मैले केही गुमाएँ जस्तो। अब फर्केर हेर्ने हो भने आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न नपाएको कुरा चाहिँ त्यो चाहिँ अब आफ्नो बाल्यकालमा केही पनि हुन्छ नि, एउटा मेमोरीहरू नै केही छैन मेरो दाजुभाइ दिदीबहिनीहरूसँग खेलेको हुर्केको होइन, त्यो चाहिँ होला मैले मेरो बाल्यपनको त्यो रमाइलो पल चाहिँ होइन सम्झन केही नभएको, त्यो चाहिँ होला गुमाएको अब भन्नुपर्दा।
त्यही त, तपाईँ अब जसरी अब अल्पसङ्ख्यक वर्गमा हुनुहुन्छ नि होइन, तेस्रो लिङ्गी समुदायप्रति नेपाली समाजको सोच कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। आजभन्दा 10-15 वर्ष अगाडि हामीलाई अब भनौँ न बाटोमा हिँड्न पनि गाह्रो हुन्थ्यो भने अहिले आएर अलिकति सहज छ पहिलाको भन्दा। र समाजमा हेर्ने दृष्टिकोण पनि बिस्तारै चेन्ज हुँदैछ। अलि पछिसम्म सबै कुरा नर्मल भइसक्छ होला, अब हेरौँ।
नर्मल भन्ने आशमा हुनुहुन्छ राज्यबाट?
अब त्यो राज्य, समुदाय, सरकार सबैबाट भनौँ न, के अरे
सबजना पोजिटिभ हुनु पर्यो।
सबैजना पोजिटिभ भएर हामीसँग हातेमालो गरेर सबैजनाले नर्मल सोचेर भोलि काहीँ पनि हामीले म ट्रान्सजेन्डर हो भनिराख्नु पर्दैन, त्यो अवस्था आउँछ होला।
त्यो त हाम्रो देशको उहाँहरू पनि एउटा नागरिक हो है भनेर सबैले सम्मान गर्नु पर्यो।
हजुर हजुर, त्यो चाहिँ आउँछ होला चाँडै। अब हेरौँ, यत्रो धेरै दुःख गरिरहेको छौँ हामी सबैजनाले।
हजुर हजुर।
हजुर।
तपाईँले भोग्नुभएको सबैभन्दा कठिन अनुभव के हो?
मैले भोगेको सबभन्दा कठिन अनुभव त्यही हो कि अघि भने नि, काम गरेँ, काम गरेको पेमेन्ट नपाउने।
नपाउने, ठाउँमा जाँदाखेरि कसैले अब हेला गरेर बोल्ने टाइपको पनि हुन्छ नि।
त्यो त मैले हरेक ठाउँमा पाउँछु दाइ, हेला गरेर बोल्ने भन्दा बडी ल्याङ्ग्वेजबाटै थाहा हुन्छ। मलाई त्यस्तो कुराले असर पनि पार्दैन कि। म त्यस्तो कुरा धेरै देखेर यहाँसम्म आइपुगेको छु। मलाई त्यो सानो सानो कुराले चाहिँ त्यस्तो असर नै पार्दैन क्या मलाई चाहिँ। अब कस्तो भने कुनै ठाउँमा जाँदाखेरि थाहा भइहाल्छ कि त्यो मान्छेहरूको बडी ल्याङ्ग्वेजबाटै अलिकति उहाँहरू असहज हुनुहुन्छ, कम्फर्टेबल हुनुहुन्न भन्ने कुरा कति ठाउँमा देखिन्छ नि त। तपाईँले व्यवहारमा देखाउनु पर्दैन, तर हामीले त बुझिरहेको हुन्छ नि त, त्यो चाहिँ फिल भइरहेको हुन्छ। त्यही कठिन भनेको त्यही हो। अब मेहनत गऱ्यो त्यत्रो धेरै होइन, आफूले गरेको मेहनत अनुसारको होइन पारिश्रमिकहरू नपाउँदा त्यो चाहिँ हो कठिनाइ मेरो चाहिँ एकदमै।
है, अरू अनुभवहरू के छ?
हजुर, अरू त धेरै छ दाइ, अब कुरा गरेरै सक्दैन।
अरू अनुभवहरू के छ त? आफ्नै उसमा
आफ्नै उसमा धेरै कुरा गरेरै सक्दैन।
फिल्मै बन्छ है क्या हो?
हजुर, फिल्म होइन, अब हेरौँ, एउटा स्टोरी चाहिँ बन्छ होला इफ तपाईँहरू जस्तो राम्रो फिल्म मेकरहरू होइन टिमहरू भयो भने चाहिँ मैले भनेको कुराहरूले तपाईँहरूले एकदम राम्रो स्टोरी बनाउन सक्नुहुन्छ।
फिल्मै बन्छ है क्या हो? स्टोरी?
किनभने मैले धेरै कुरा भोगेर आएको छु, धेरै कुरा देखेको छु होइन, कति कुरा कतिलाई थाहा छ, एज अब इन्टरभ्यूहरूमा भन्नुपर्ने नै हुन्छ भनेकै छ होइन, ओपनली कुरा गरेको छ, कति कुराहरू त भनेको छैन नि त। राम्रो कहानी पाउनुहुन्छ तपाईँहरूले।
जस एउटा निलममा बिहाइन्ड सिनमा, बिहाइन्ड पासको कुराहरूमा धेरै कुराहरू छ भन्ने कुरा चाहिँ हो।
धेरै छ, आँसु बाहेक केही छैन दाइ।
आँसु, वेदना, भोगाई।
आँसु वेदना भोगाई भन्दा पनि आँसु बाहेक केही छैन भनौँ न, बिहाइन्ड the cinema मेरो पर्सनल लाइफको चाहिँ।
तपाईँको भगवान्प्रतिको के छ त धारणा?
म एकदम धेरै मान्छु भगवान्लाई।
कुनै दुःखी छ सकेको छैन भगवान्प्रति?
नै छैन,
जे छ एकदम खुसी हुनुहुन्छ।
एकदम भगवान्ले गरेर त हामी दुईजना फेरि भेट्यौँ र आज मेरो इन्टरभ्यू लिन पाउनुभयो तपाईँले होइन। अब भोलिको दिनमा भगवान्ले नै चाहनुहुन्छ र त होइन, भगवान्ले बनाइदिनु भएको बाटो छ र त हामी दुईजना काम गर्न सक्छौँ होला भोलिको दिनमा होइन। सो त्यो म भगवान् चाहिँ एकदम मान्छु, म कुनै कुरामा दुखी छैन भगवान्सँग।
के अरे व्रत पनि बस्नुहुन्छ?
म पहिला पहिला चाहिँ धेरै व्रत बस्थेँ, धेरै गर्थेँ, धेरै साउन माघ महिना बार्ने गर्थेँ। तर अब यता आफ्नो प्रोफेसनमा आइसकेपछि चाहिँ सुटिङहरूमा टुङ्गो हुँदैन नि त दाइ होइन, अनि खाना खानै पर्छ, गाह्रो हुन्छ होइन, अनि काम गर्नलाई। सो त्योहरू नमिल्ने भएर चाहिँ मैले एउटा व्रत लिएको सर्टेन टाइमपछि चाहिँ पूजाहरू गरेर चाहिँ त्यो सबै छोडेको हो। मान्छु एकदमै, बिहान बेलुका उठेर के अरे बिहान उठेर फर्स्ट भगवान्लाई पूजा गर्छु, हातमुख धोएर नुहाएर होइन, अनि बेलुका पनि सुत्नु अगाडि भगवान्लाई सम्झेर सुत्छु। त्यो चाहिँ म जहिले पनि काहीँ ट्राभल गर्दा भगवान् बोकेर ट्राभल गर्छु।
भनेपछि तपाईँ जे हुनुहुन्छ खुसी हुनुहुन्छ, भगवान्प्रति कुनै गुनासो छैन।
छैन छैन, मलाई समाजप्रति मात्रै गुनासो छ, कहिले पनि हामीलाई बुझिदिनुहुन्न, कहिले पनि हाम्रो समुदायलाई चाहिँ राम्रो सोचिदिनुहुन्न।
तपाईँ चाहिँ के छ भने तपाईँको यसमै लडेर एउटा हक अधिकारको लागि चाहिँ केही गर्छु भन्ने खालको सोच राख्नु भएको छ,
हजुर हजुर हजुर, लडी पनि रहेको छु।
लडिरहनु भएको छ होइन?
हजुर हजुर
केही गरेर अर्को जन्ममा पाउनुभयो भने
हजुर, म त ट्रान्सजेन्डर नै भएर जन्मेँ, म यही भएर जन्मेँ।
प्राउड लाग्छ।
म जे छु त्यसमा एकदम प्राउड र गर्वको साथ हुन्छ नि, छाती फुलाएर भन्छु कि म ट्रान्सजेन्डर हो भनेर कि भन्छ नि, लाउड एन्ड प्राउड ट्रान्स भनेर भन्छु कि म चाहिँ एकदमै म आफू जे हो त्यसमा चाहिँ एकदमै गर्व गर्छु कि, किनभने भगवान्ले हरेक मान्छेलाई एउटा कर्म दिएको छ होइन, अनि एउटा उ दिएको छ कि पहिचान दिएको छ, अनि त्यो पहिचान तपाईँले कहिले पनि उ गर्न सक्नुहुन्न कि।
अब आफ्नो कर्म दिएको छ, पहिचान।
मैले चाहेको भए म ओपन अप नभएर पनि बस्न सक्थेँ नि, बट म ओपन अप भएर हेर्नुहोस् म कति कन्फिडेन्टली तपाईँहरूसँग कुरा गरिरहेको छु नि। That's all because अर्को जन्ममा पनि म त ट्रान्स नै भएर जन्मेँ र मेरो मम्मीकै कोखबाट जन्मेँ।
नाइस।
हजुर, अनि मेरो दिदीहरू पनि सबै त्यही दिदीहरू होस्, दाईहरू पनि त्यही होस् सबै।
ए दाइलाई चाहिँ अब ज्वाइँ कहिले भेटाउने त?
साह्रै टाइम आउँछ त्यसको लागि, अहिले हतार नगर्नु न, अहिले हतार गर्नु हुँदैन नि दाइ, लाइफ पो बनाउने हो त, कहाँ त्यो सानो सानो माया प्रेममा परेर ज्वाइँ भेटाउँदै हिँडेर टाइम वेस्ट गर्ने हो।
के सोच्नु भएको छ त्यो विषयमा?
अब मेहनत अझै गरेर अगाडि बढ्नु छ नि, त्यस्तो कुरामा झुलिनु हुँदैन अहिले नै।
भनेपछि तपाईँको विवाहको कुराहरूमा अलिक खासै सोच्नु भएको छैन?
सोचेको छ, तर एउटा टाइम सर्टेन टाइमसम्म चाहिँ आफ्नै लागि टाइम छुट्याएको छु। Let's see फ्युचरमा के हुन्छ, के थाहा भोलि म यहाँबाट निस्केर कोही बाटोमा मलाई मन पराउला र घरमा मेरो दाइलाई मेरो हात माग्न आउनु होला म बसेको ठाउँमा होइन। सो त्यो पनि हुन्छ, हुनोस्, let's see.
Let's see.
हो हजुर।
अहिले के छ, बोयफ्रेन्ड छ कि छैन त हाम्रो बहिनीको?
अनि अब हिजो तपाईँले फोन गर्दा भन्नुभएको होइन, तपाईँको बोयफ्रेन्ड हुन्छ भने बोयफ्रेन्ड लिएर आउनु भने मेरो बोयफ्रेन्ड भए साथमा भइहाल्नुहुन्थ्यो नि। म सिङ्गल छु नि, एकदम ह्याप्पी छु।
सिङ्गल र मिङ्गलमा के फरक हुँदो रहेछ?
एउटै हो, तपाईँले अब मिङ्गल हुँदाखेरि अलिकति अब कोही पार्टनरसँग हुँदाखेरि चाहिँ तपाईँले हुन्छ नि बाउन्ड्रिज, त्यो बाउन्ड्रिज पनि कस्तो भने जब तपाईँहरू एकअर्कासँग मजाले कुरा गर्नुहुन्न, कुरा सेयर गर्नुहुन्न, then बाउन्ड्रिज हुन्छ।
बाउन्ड्री हुन्छ नि होइन?
तपाईँ सबै कुरा सेयर गर्न थाल्नुभयो भने त्यो बाउन्ड्रिज पनि हुँदैन कि। मलाई चाहिँ सेम नै लाग्छ। इफ तपाईँले आफ्नो पार्टनरलाई बुझ्नु भएको छ र आफ्नो पार्टनरको हरेक कुरामा साथ दिनुभएको छ भने त्यो सेम हो कि सिङ्गल पनि हो पनि।
खुसी लाग्यो निलमसँग कुराकानी भयो है, धेरै मोटिभेसन कुराहरू रहेछ होइन?
हजुर हजुर हजुर
अब धेरै फेरि गर्नु पनि जान चाहिनँ म, जति अब सुइटेबल छ त्यति नै कुराकानी भयो होइन?
हजुर हजुर हजुर
Thank you so much Nilam, हाम्रो कार्यक्रममा आइदिनु भयो होइन?
हजुर
र फर्स्ट अफ अल त अघि पनि मैले बधाई दिइसकेँ, अब अहिले विस गर्दैछु happy birthday to you है।
हजुर। Thank you, thank you.
जन्मदिनको धेरै धेरै शुभकामना, अझै राम्रो गर्नु, अझै चाहिँ देशको शान बनेर चाहिँ होइन आफ्नो वर्गको लागि र आफ्नो लागि पनि केही गर्नुहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर। हस्, thank you so much.
र हाम्रो नेप गफ स्टेसनमा तपाईँले अमूल्य टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you so much यति राम्रो विसको लागि। हेर्नुहोस्, आज मेरो जन्मदिनको दिन है, मैले दाइलाई हुँदैन आज दाइ फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु भन्दा पनि दाइले केही हुँदैन बहिनी भन्नुभएको थियो र दाइको लागि आएर इन्टरभ्यू दिएँ। And thank you so much दाइ, यति राम्रो विस र मलाई बोलाउनु भएकोमा तपाईँको सोमा। अनि आगामी दिनहरूमा पनि हामी मिलेर काम गर्न पाऊँ यही सोच राख्छु म होइन।
अवश्य,
अनि दाजु बहिनीले एकअर्कालाई सहयोग गरेर अगाडि बढौँ।
स्योर स्योर, हुन्छ ल, thank you so much.
Thank you.